हामी इच्छाकामना मन्दिर, यो चाहिँ मनोकामना, उहाँ चाहिँ मनोकामना मन्दिरको मनोकामना देवीको बहिनी इच्छाकामना। यहाँ हरेक मान्छेहरूको इच्छा पुरा हुन्छ। मेरो पनि एउटा इच्छा छ भगवान, जो हजुरलाई थाहा छ माता। हेलो, कस्तो लागिरहेछ त? फर्स्ट टाइम हो आउट यसरी हिँडेको? रमाइलो लागिरहेछ नि? तपाईँलाई कस्तो लागिरहेछ?
ठिक छ, राम्रो छ।
बाई the way उहाँलाई नचिन्ने कमै होला नि, उहाँको अब नाम नै काफी छ। उहाँको चाहिँ यो डेब्यू मुभी हो, तर बवाल छ। केही भन्न चाहनुहुन्छ कि?
के हो यो?
दुई शब्द भन्न चाहनुहुन्छ?
के हो यो भ्लग हो तपाईँको? दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो मुभीलाई हेरिदिनु होला। मलाई बोल्नै आउँदैन। के बोल्नु दाइ?
अनि
ला लाग्नु होला।
कसरी चाहिँ बोलेको त? अनि सब्सक्राइब गरिदिनु होला भनेर टाउको यता फर्काएर हुन्छ त। अनि मान्छेले हेरेर कस्तो तिम्रो फेरि छवि नै बिग्रिने होला नि त। फेरि राम्रोसँग भन्नु ल। ल हाम्रो चाहिँ हिरो उहाँ दुईजनै बसेको हुन्छ, केही फरक परेन होइन।
हेलो हेलो, सबैजनालाई नमस्ते।
समीर सर एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँ ह्यान्डसम पनि हुनुहुन्छ, यो देखिहाल्नुभयो होइन।
त्यति साह्रो ह्यान्डसम त तपाईँको युट्युबको के न?
मेरो युग इन्टरटेनमेन्ट।
ए, सबैजनाले युग इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु होला है।
हामी अहिले ज्ञानशास्त्रमा छौँ।
अलिकति घाँटी बसिरहेको छ होइन, तर पनि बोल्न प्रयास गरिरहेको छु।
यहाँको चिसो मौसमले पनि होला यस्तो भएको। फर्स्ट टाइम आउनुभएको होइन त तपाईँ पनि यहाँ?
म फर्स्ट टाइम आएको हो ज्ञानशास्त्र मुभीको लागि, शुभ मुहुर्तको लागि।
उहाँ फर्स्ट टाइम आउनुभएको इच्छा,
यो हाम्रो कुन ठाउँ यो?
यो इच्छाकामना मन्दिर, इच्छाकामना मन्दिरमा हामी सबैजनाको इच्छा पुरा होस् होइन।
ओके,
अब यसपछि पनि हामी चाहिँ हाम्रो ऊहरू निरन्तर गर्दै गर्छौँ।
यता हाम्रो हुनुहुन्छ प्रणव सर, प्रोडक्सन म्यानेजर।
उहाँ चाहिँ हाम्रो अब Production manager.
इच्छाकामना मन्दिरमा आएको छु। विनयको एउटा मात्र इच्छा छ, अहिले यो भिडियो हेर्दै गर्दाखेरि 999 सब्सक्राइबर छ, एकजनाको लागि विनय अस्तित्व तडपिरहेको छ। प्लिज त्यो एकजना तपाईँ पनि हुन्छ, सब्सक्राइब गरिदिएर 1000 पुऱ्याइदिनु पऱ्यो ठ्याक्कै।
ल धन्यवाद, तिमीले त्यति भन्यौ होइन।
यो इच्छा। बाँकी फिल्मको कुरा पछि गरौँ।
ल हेलो,
नमस्ते, म साजन कार्की।
हजुर
ल, म पनि यो यहाँ चाहिँ फर्स्ट टाइम आएको, रमाइलो रहेछ एकदमै, ठिक छ।
हजुर,
यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Thank you. ल
नमस्ते, म विष्णु कार्की। मेरो चाहिँ यो फिल्मको सेक्टरमा चाहिँ फर्स्ट टाइम हो र आज चाहिँ हामी यो चितवनको कुन ठाउँ भन्छ
हजुर, यो शक्तिखोर साइड भन्नु पर्यो होइन क्या?
शक्तिको साइडमा चाहिँ सुटिङको क्रममा छौँ। तपाईँले यो युट्युब इच्छाकामना मन्दिरको आसपासमा छौँ।
इच्छाकामना मन्दिर। हजुर,
तपाईँले यो युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
हाम्रो टिम मेम्बरहरू उहाँ हाम्रो मेकअपमा हुनुहुन्छ होइन।
नमस्कार, म सञ्जय लामा। यो ज्ञानशास्त्रमा चाहिँ अब हाम्रो दिनेश सरले चाहिँ मलाई एउटा मेकअप आर्टिस्टको रूपमा चाहिँ लिनुभएको छ। अनि तपाईँहरू सम्पूर्ण दर्शकहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब अनि फलो गरिदिनु होला। धन्यवाद।
जय ज्ञानशास्त्र। हामी ज्ञानशास्त्रमा छौँ। उहाँ चाहिँ हाम्रो क्यामेराम्यान। म दुई चारजना मान्छेहरूसित चाहिँ नयाँ छु, सरी त्यसको लागि।
नमस्कार, म विष्णु परियार।
जस्तै उहाँ पनि चाहिँ पुरानै मान्छे हुनुहुँदो रहेछ, मैले चाहिँ भेट भएको थिएन है हाम्रो सर।
हजुर, हाम्रो फर्स्ट टाइम भेट भएको छ।
भेट भएको हाम्रो क्यामेराम्यान यो फिल्मको, अरू उहाँ आफै भन्नुहुन्छ।
हजुर नमस्कार, म विष्णु परियार र सम्पूर्ण जति पनि यस च्यानललाई हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार। र हाम्रो यो ज्ञानशास्त्र भन्ने फिल्मको आज शुभ मुहूर्त छ अनि त्यही क्रममा आज हामी इच्छा कामनाको मन्दिर अगाडि बसेका छौँ। केही समयमा हाम्रो शुभ मुहूर्त स्टार्ट हुन्छ। यो च्यानललाई चाहिँ सेयर चाहिँ गरिदिन नभुल्नु होला र हाम्रो बिचबिचमा यो यस फिल्म सम्बन्धी अपडेटहरू आइरहन्छ, हेरिरहनु होला।
अपडेट भइरहन्छ, अपडेट भइरहन्छ। हस्, Thank you.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो क्यामेराम्यान,
हाम्रो भाइहरू पनि
हाम्रा भाइहरू पनि। ल हेलो,
सुजित
म सुजित चौधरी।
ए
चिर परिचित
यो के अरे हाम्रो
ज्ञानशास्त्र।
ज्ञानशास्त्र।
ज्ञानशास्त्र फिल्ममा म टेक्निसियन हो, लाइटम्यान।
हजुर
तपाईँले जति पनि हेरिराख्नु भएको छ नि यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। आज चाहिँ हाम्रो मुहुर्त हुन जाँदैछ अहिले।
हजुर,
अहिले एकछिनमा कति पैसा उठ्यो त्यो पनि देखाउँछौँ।
अब हाम्रो त मेरो त एउटा भिडियोमै खेलिसकेको भयो हाम्रो, होइन भाइ?
हो नि दाइ, हो।
अनि केही भन्नु छ कि भाइ अब?
मलाई त लाज लाग्छ।
त्यही त राम्रो छ त नि। अर्को भाइ कहाँ के हो र भाइ? त्यहाँ तिमी चाहिँ उतै थियो होइन, काठमाडौँबाट आएको होइन? तिमीसित चाहिँ मेरो भेट भएको थिएन है? त्यो हाम्रो बाबुल सरको, बाबुल गिरी सरको ऊभन्दा यतापट्टि होइन त तिम्रो ऊ अफिस कि तिमीहरू बस्ने चाहिँ त्यहाँ हो?
मेरो होइन नि दाइ, गोर्खा एफएम चोक।
त्यही त बाबुल सरको स्टुडियो अस्ति भेट, त्यही त हो नि।
ए अँ बाबुल हो, उता उता उता
हो त्यही भनेको त्यो पहिले असिसमा नकर्मी बस्नेतिर।
महादेव त पुरै
हाम्रो इन्भाइरोमेन्ट हुँदैछ है। हजुर राख, यो त लक्की हुन्छ हो। 50 पैसा होइन होला, 25 पैसा होला। खै कति साल अगाडिको पैसा हो हेर त्यहाँ महाराज के छ 52को होइन? आमा तिमी जन्मिनुभन्दा अगाडि होला हो? तिमी जन्मेको चाहिँ कति? अनि मामा 60 70 80 81 21 पैसा होइन त। यहाँ चाहिँ के हो, पर्यटकीय हिसाबले मान्छेहरू कम आउने हुन् कि के हो?
हजुर यहाँ आउँछ हजुर। अब किनभने यो अब मछली पूजा लाग्नुपर्छ, त्यहाँबाट चाहिँ जात्रा लाग्छ, जात्रा घुइँचो हुन्छ, घुइँचो।
तपाईँ चाहिँ स्थानीय यहाँको?
यहाँको स्थानीय हो, म बाबा हो।
ए यहाँको बाबा?
म बाबा हो, साधु हो होइन।
हजुर।
तपाईँले सुन्नुहुन्छ पछि सकना बाहेकको होइन, गाउँपालिका होइन, 1 3 होइन होइन 5 भन्नु पर्यो होइन।
हजुर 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 हजुर। बाबाको नाम पनि भनिदिनु पऱ्यो।
मेरो नाम रमाइलो बाबा।
हजुर। रमाला बाबा हुनुहुन्छ उहाँ।
हजुर रमाइलो बाबा।
हजुर। अब अलिकति हजुरले यो हाम्रो इच्छाकामना मन्दिरको बारेमा पनि अलिकति प्रस्ट्याइदिनु न। यहाँ चाहिँ
अब यसमा मन्दिरको बारेमा अलिकति पठाइदिनु भने के गर्ने बाबु, अब यस्तै हो। अब किनभने यसो अब पहिला बाबु किनभने जमानादेखिबाट निस्केको होइन, मलाई नि थाहा छैन।
हजुर हजुर
त्यसैले मलाई नि त्यति साह्रो मलाई नि पर्सेन्ट थाहा छैन होइन।
हजुर।
यहाँ पुजारीहरूलाई सोध्नुपर्छ बाबु,
ए बाबालाई चाहिँ थाहा छ नि कति वर्ष मन्दिर पुरानो, यहाँ आउने पर्यटकहरू के कामनाले आउँछ?
कति कति सालको, कति 75 सालको कि 60 सालको कि 80 सालको कि होइन, 85 सालको कि होइन, यो थपना राखेको होइन, यो भन्नु पऱ्यो कि पुजारीले पनि भन्नु पऱ्यो।
हजुर हजुर हजुर। ए अनि हाम्रो ए ठिक।
मैले मात्रै त थाहा हुन्न बाबु। अब मलाई अब किन बाहिर बाहिर हिँड्छु होइन, आफ्नै ठाउँको त थाहा छैन, अरू ठाउँको त के थाहा हुन्छ र बाबु।
हजुर हजुर।
हजुरको नाम के बाबा अरे?
हजुर मेरो रमाइलो बाबा,
रमाइलो बाबा।
उहाँ हुनुहुन्थ्यो रमाइलो बाबा।
रमाइलो बाबा भन्यो भने ठ्याक्कै चिन्छ, जहाँ गएको चिन्छ।
ए कति वर्षको हुनुभयो?
हजुर ठ्याक्कै 50।
कति वर्षको हुनुभयो? 50 हुनुभयो?
हजुर
कति वर्षदेखि यहाँ बसिरहनु भएको छ? हजुर।
म बसेको यहाँ धेरै साल भएको छैन हजुर, अब 2-3 वर्ष भयो।
ए 3 वर्षदेखि। पहिले कहाँ घर हो तपाईँको?
मेरो पहिला मेरो अब घर त अब मेरो बेसी पर्छ होइन, किन घरको नै थाहा छैन
ए ए उहाँको घर थाहा छैन।
होइन। किनभने छोरा पालौँ छोरा छैन, छोरी पालौँ छोरी छैन, बुढी पालौँ बुढी छैन, बाबामा पालौँ बाबामा छैन बाबु। यही हो
रम्ता जोगी हुनुहुँदो रहेछ, एक्लै हुनुहुँदो रहेछ होइन?
हजुर। ए यो सोध्छु, यो सोध्छु, यो सोध्छु बाबु, यो सोध्छु।
हजुर। हो नि।
ए सोध्नु भयो नि।
ए यो चाहिरहेको थियो हामीलाई चिलिम, अहिले चाहिएको सुटिङमा चाहिरहेको छ। ए प्रणव त्यहाँ हेर, त्यहाँ चाहिँ चिलिम रहेछ उहाँसित।
हाम्रो काम हो फिल्म। बनाएर पारौँ न त झिलिमले।
ओम नमः शिव शान्ति नगर नाद रथ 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 मन रथ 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 पशु रथ रथ आँटेको पुन हाँकेको पुन ताकेको पुन रोग वेद जाने बसी जाने छोरा भेट पुरेर नाग के नलानु पाहुना होस् रोनाले होस् कोरोनाले रक्षा होस् बाबु।
कोरोनाले होस्, कोरोनाले रक्षा गरौँ।
परेन होइन बाबु, यो त किन जान्छ
हामी सबैजना ज्ञानशास्त्रको लागि उपस्थित भएका छौँ
जय जय हो
इच्छाकामना मन्दिर। अनि यहाँ पुजारी यहीँ बस्नुहुन्छ कि के गर्नुहुन्छ रमाइलोमा?
पुजारीको घर छ बाबु, पुजारीको घर छ ऊ त्यहाँ तल हो।
कहाँ? अनि यहाँ चाहिँ बोलाउनु पर्ने अहिले हामीलाई चाहियो भनेदेखि चाहिँ
पुजारीलाई।
हजुर।
पुजारी उता तलै बस्ने हो।
हजुर।
उता मन्दिरमा जानु।
हजुर।
त्यहाँ मन्दिरमा हुन्छ। त्यो मन्दिरबाट फेरि तपाईँहरूले त्यहाँ मन्दिरमा गएर ढोकसाक गर्न र त्यसो दर्शन गर्नुहोस्।
हजुर। हजुर।
होइन, त्यहाँबाट फर्केर पुजारीले लिएर आउनु मिल्छ।
हजुर।
अहिले बोलाउनु मिल्दैन, उसको पूजापाठ हुन्छ।
हजुर।
त्यो मेन त त्यही हो। यो किनभने यो सिद्ध बाबा पर्यो।
हजुर। हजुर।
सिद्ध बाबालाई किनभने सेवा गर्नुपर्छ।
हजुर।
किनभने सिद्ध बाबालाई यसो आफूले नि मागेको कुरा चाहिँ सबै माग्नु पर्यो है।
हजुर। हजुर। हजुर हजुर। इच्छा कामना माताले सबैको इच्छा पुरा होस् होइन।
यसो इच्छा पुरा हो।
जय इच्छा कामना माता। अब हामी मन्दिरतिर लाग्दैछौँ।
अँध्यारो छ। चितवन यता पर्दो रहेछ है। अनि हामी जाँदाखेरि त यस्तो जान्छौँ त।
यसरी यो उसमै पर्छ क्या अरे, यो पनि चितवनै पर्छ क्या हो, शक्ति
हामी म मुगलिनबाट जाँदा त यस्तो जाँदैनौँ त, चितवन सिधा सिधा जाँदैनौँ।
त्यो बाटोले गर्दाखेरि हो।
यस्तो डाँडामा नारायणी यहाँ त मजाले देखिँदो रहेछ।
यो मन्दिर धेरै पुरानो मन्दिर जस्तो छ, यसको आफ्नै किंवदन्तीहरू होलान्। अब मलाई पनि त्यति धेरै आइडिया त छैन यो मन्दिरको होइन। अब मैले बुझेअनुसार चाहिँ मनोकामना देवी
को साली बहिनी।
को बहिनी इच्छा कामना। यहाँ चाहिँ इच्छा कामनाको हिसाबले हेर्दाखेरि त्यहाँ मनोकामना, यहाँ इच्छा कामना भने त्यहाँ मनको कुरो पुग्छ, यहाँ इच्छाको कुरो पुग्छ भन्ने चाहिँ किंवदन्ती होला सायद भन्ने मलाई लाग्छ। यहाँ के रहेछ, डिभिजन वन कार्यालय आयोजना सम्बन्धी यहाँ छ, यहाँनिर यो है।
चितवन।
त्यसले गर्दाखेरि एक लट चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। साथमा म सँगसँगै हुनुहुन्छ मेरो बहिनी मौसम।
हेलो, सबैले दादाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर पनि।
गरिदिनु होला, तिमीले पनि गरेर तिमीले पनि सेयर गर्नु होइन त।
हस् हुन्छ त।
हस् भन्नु नि त एकछिन।
हस्, हजुरको च्यानलको नाम के हो?
युग इन्टरटेनमेन्ट याद गर्नु होला, युग इन्टरटेनमेन्ट। हामी यस्तै यस्तै सामग्रीहरू, यस्तै यस्तै रमाइलो यात्राहरू कहाँ कहाँ हुन्छौँ, के के हुन्छौँ दिँदै जान्छौँ। अहिले चाहिँ हामी ज्ञानशास्त्र मुभीको लागि मुहुर्त सर्ट मुहुर्तको लागि कता
यहाँ रहेछ नारायणी उता रहेछ त। ऊ त्यो
मन्दिरको चाहिँ आफ्नै कथा छ।
इच्छा कामना,
इच्छा कामना मन्दिर, यहाँ इच्छाएको चिज पुग्छ। त्यसैले मेरो पनि एउटा इच्छा छ भगवान् कि यही देशमा बसेर केही गर्न सकौँ। अरूको कुरो त हजुरलाई थाहै छ, माता मैले भनिरहनु परेन। मेरो ठुलो खवाब पनि केही छैन।
इच्छा कामना।
हजुर यहाँ आउन, यहाँ मुहुर्त गर्नलाई। मन्दिर जय इच्छा कामना। यहाँ बलि पनि चढ्छ जस्तो छ।
चाहिँ बहुत रमाइलो ठाउँ छ यहाँ, कुखुरा, बोकापाठी।
यो मन्दिर चाहिँ भर्खरै बनाएको हो है।
अहिले चाहिँ उ भएको जस्तो लाग्यो मलाई, पहिलेदेखि थियो, अब यसलाई अलिकति
यिनीहरूलाई काट्न ल्याएको
बलिको लागि ल्याएको।
सर।
हजुर
म यताबाट लड्यो भने कसलाई किन्नु?
ओइ जे पाए त्यही भन्छ त, जे पाए त्यही, त्यस्तो त मर्ने सर्ने कुरा चाहिँ नगरे।
म होसै रोक्छु यहाँबाट डाइरेक्ट। होइन, बाई मिस्टेकले हजुर।
यो बहिनीलाई अहिले नै के अविकाल लागेर मऱ्यो भने भन्ने भन्छ नि, के अविकाल केही लागेछ, केही तनाव छ तिमीलाई? छैन नि।
होइन होइन, यो लालीगुराँस फुल हो होइन त? यो
हो हो, हामी मुहुर्त गर्ने उसमै छौँ।
ल सबै आफ्नो इच्छा मागेर कि पुरा हुन्छ। यहाँ आएर बलि चढाउनु फेरि।
फेरि थर्मोकोल पनि छ है, त्यसलाई चाहिँ त्यो यो उयो त्यसलाई बोकाऊ, बोका तिमी मात्र थर्मोकोल मात्रै बोकेर आऊ। चप्पल चाहिँ बाहिर खोलौँ क्या है।
यता काफलको रुख पनि हुनुपर्ने फेरि, लालीगुराँस छ भनेपछि त।
काफल होला, थाहा नभएको हुनसक्छ होइन, हामीले ऊ नभएको हुनसक्छ। आज यहाँ मन्दिरमा आउने भनेर होला भोकै लागेको छैन यार। कसैलाई भोक लागेको छैन है?
हजुर
कसैलाई भोक लागेको छैन है?
भगवान्को ठाउँ मन्दिरमा आएर अनि यस्तो कुरो गरेर हुन्छ सर तपाईँ डाइरेक्टर जस्तो मान्छेले।
मन्दिरमा आउने भनेर हो कि होइन? कसैलाई, मलाई त लागेको छैन, अरूलाई पनि लागेको छैन कि भनेको नि। कस्तो राम्रो ठाउँ, कस्तो रमाइलो ठाउँ।
यो खुल्न पऱ्यो क्या, यो खुल्न पऱ्यो क्या।
खुल्यो भने कति राम्रो छ क्या। ओहो, बवालै छ नि।
पहिरोले केही नै देखिँदैन, बादलहरूले क्लियर।
चप्पल यता राखौँ अहिले।
मोबाइल रमाइलो ठाउँ छ है यो
टेक्स्चर हेर न है, टेक्स्चरहरू हेर न, कस्तो मिठो बनाएको।
है। अनि टेक्स्चरहरू कति राम्रो छ, यस्तो छ।
हजुर यता त अस्ति आउनुभएको होइन चितवन?
चितवन पो आएको त, यता आएको थिएन नि त मन्दिर चाहिँ। फर्स्ट टाइम हो मेरो पनि इच्छाकामना मन्दिर
ऊ त्यो हिमाल पनि देखाइछु, हिमाल पनि राम्रो छ।
है। कसको वाकीटकी बजेको बजेछ, मेरै हो क्या वाकीटकी बजेको।
हजुरकै हो।
यो हिमाल पनि एकदम नजिकै छ। आज अलिक कम खुलेछ, बिहान चाहिँ अलिकति राम्रोसँग देखिन्छ जस्तो अनुभव मलाई भइरहेछ, तर राम्रै देखिन्छ बिहान।
यो चाहिँ हाम्रो हिमाल हो, त्यो एकदमै सुन्दर छ,
एकदमै मनोरम
मनमोहक।
होइन तिमी त्यसमा बस त,
दृश्यहरू छन् यहाँ, मनोरम
अर्को।
मनमोहक।
आहा सर।